लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन भन्ने गरिन्छ। जेनजी विद्रोहपछि मुलुक फेरि नयाँ जनादेशका लागि होमिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि मिति घोषणा गरिसकेको छ। सोही अनुसार निर्वाचन आयोग र सम्बद्ध पक्ष चुनावको तयारीमा लागिसकेका छन्। निर्वाचनमा सहभागी दलको संख्यालाई हेर्दा नेपालमा 2015 सालमा भएको पहिलो संसदीय चुनावमा 9वटा राजनैतिक दल सहभागी भएका थिए। त्यसपछि 2048 सालमा भएको आम निर्वाचनमा 20, 2051 सालमा 24, 2056 सालमा 39 राजनैतिक दलहरूले भाग लिएका थिए। 2064 सालको पहिलो संविधान सभामा 54 र दोस्रो संविधान सभामा 122 दलबीच प्रतिस्पर्धा भएको थियो। संविधान जारी भएपछि 2074 सालमा 91वटा राजनैतिक दल चुनावी प्रतिस्पर्धामा थिए भने 2079 सालमा 61 दलले भाग लिएका थिए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि चुनावी प्रयोजनका लागि पछिल्लो विवरण अनुसार 108 दल दर्ता भइसकेका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय आइतबारसम्म तोकिएकाले अझ दलको संख्या बढ्ने देखिन्छ। निर्वाचनमा दलहरूको सहभागिता उत्साहजनक भएको आयोगका सूचना अधिकारी सुमन घिमिरे बताउँछन्।
निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नलाई समय अलिकति अभाव भयो र केही दलहरूको चाहिँ नयाँ नयाँ दलहरू जुन नयाँ समूहहरू हुन्थ्यो उहाँहरूले दलको मान्यता प्राप्त गर्ने क्रम बाँकी नै भएको हुँदा समय थप्नु पर्यो भन्ने केही मागहरूको आधारमा आयोगले मङ्सिरको 14 गतेसम्म थप गरेको छ अहिले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय। तर निर्वाचनमा भाग लिनका लागि दलहरूको उत्साह चाहिँ एकदमै राम्रो देख्छौँ हामी।
पछिल्लो एक महिनामा 21वटा नयाँ राजनीतिक दल थपिएका छन्। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक दल नयाँ उत्साहका साथ निर्वाचनमा होमिने भएका छन्। व्यवसायीदेखि कलाकारसम्म यो निर्वाचनमा भाग लिने भएका छन्। कलाकारहरूले सामाजिक परिवर्तन, जिम्मेवारी लगायत कारण राजनीतिमा प्रवेश गरेको अभिव्यक्ति दिँदै आएका छन्। अभिनेत्री एलिजा गौतम जनादेश पार्टी नेपाल, अभिनेत्री एवं कार्यक्रम प्रस्तुता रिमा विश्वकर्मा उज्यालो नेपाल पार्टी तथा अभिनेत्री निशा अधिकारी गतिशील लोकतान्त्रिक पार्टीमा प्रवेश गरेका छन्। केही दिन अघि दल दर्ताका लागि आयोग परिसरमा बोल्दै गौतमले सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य, समृद्धि र विकासका लागि आफू राजनीतिमा आएको बताइन्। उनले भनिन्,
आउने दिनमा महिला सशक्तिकरण, बालबच्चा, शिक्षा, स्वास्थ्य राम्रो, किनकि राजनीतिक भन्दैमा म धेरै लामो भाषण गर्दिनँ, किन काम गरेर देखाउँछु। आउने दिनमा मेरो पनि भिजन, मेरो पनि एजेन्डा छ र आउने दिनमा कामले बताउँछ। मिठा मिठा गफ गरेर भन्दा पनि काम गर्छु र काम गर्दै गएपछि थाहा हुन्छ।
नयाँ दलमा कलाकार मात्र नभएर व्यापारीदेखि पूर्व राजदूत, सामाजिक अभियन्ता, जेनजी तथा पूर्व सांसद समेत रहेका छन्। व्यापारिक पृष्ठभूमिका बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतको पहलमा गतिशील लोकतान्त्रिक पार्टी दर्ता भएको छ। आफूलाई लोकतान्त्रिक धारमा आधारित र मुलुकलाई गति दिने उद्देश्यको पार्टी दर्ता भएको बस्नेतले प्रतिक्रिया दिए। उनले भने,
समतामूलक समृद्धिको तीनटा खम्बाहरू, एउटा पर्यटनै हो। पर्यटनको विषयमा हामीले अस्ति भैरवामा हाम्रो धारणा र हाम्रो एजेन्डा हामीले स्थापित गरिसकेका छौँ। अब यसलाई हामीले सफलतामा परिणत गर्नै पर्छ। यो हाम्रो लागि मात्र होइन, सन्तति र त्यसपछिका सन्ततिहरूको लागि चाहिँ नि त्याग, हाम्रो चाहिँ नि मेहनत र निष्ठा हामीहरूको सबैलाई एकजुट पारेर लिएर जान्छौँ र हामी दीर्घकालीन हिसाबले आउँदैछौँ। किनभने घोषणापत्रमै हामीले लेखिसकेका छौँ कि हामी 20% भोट नपाइकन हामी सरकारमा जाँदैनौँ।
निर्वाचनमा सहभागी हुने दलको संख्या बढ्नुलाई खास गरी दुईवटा कोणबाट हेरिएको छ। बढीभन्दा बढी दल सहभागी हुँदा लोकतान्त्रिक प्रतिस्पर्धालाई अझ फराकिलो बनाउन मद्दत गर्नेछ भने धेरै दलबीचको प्रतिस्पर्धाका कारण परम्परागत र पुराना भनिने दलले नै फाइदा लिन सक्ने विश्लेषण भएका छन्। बढी दल दर्ता हुँदैमा प्रजातन्त्र वा लोकतन्त्र बलियो बन्ने भन्ने आधार नभएको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ। मतदाताहरूले राजनैतिक संस्कारलाई मानेर अगाडि बढे पनि दलहरूले सो अनुरूप गर्न नसकेको उप्रेतीको टिप्पणी छ।
दल हुनुपर्छ, बहुदल हुनुपर्छ, तर विचार मिल्दा दलहरू, दर्शन मिल्दा दलहरू चाहिँ एक ठाउँमा भएर दर्ता भएर एक ठाउँमा भएर निर्वाचनमा गए भने दलहरू चाहिँ जो निर्वाचनमा जाने आफ्नो चाहिँ जनाधार पनि छ, सिद्धान्त पनि छ, दर्शन पनि छ, अनि पुरानो र अझ इतिहास पनि बोकेका दलहरू होलान्, ती दलहरू चाहिँ आउनु स्वाभाविकै हो। निर्वाचनको प्रक्रिया सुरु भयो, दल दर्ता भयो, नोमिनेसन पनि भइसक्यो, सदस्यता सबै जिल्लामा, सबै क्षेत्रमा। अनि ती दलका नेताले चाहिँ के गर्छन्, मिलिजुली पछि गएर चाहिँ साँठगाँठ गर्छन्, दर्ता गर्ने बेलामा साँठगाँठ गर्दैनन्। र अनि मतदातालाई के भन्छन् भने यो फलानु पार्टीमा र त्यो फलानु पार्टीमा तपाईँले भोट हाल्नुहोस् है। जीवनभरि एउटा दललाई भोट हाल्दै आएकाहरूलाई चाहिँ भोलिपल्ट कुनै नेता गएर चाहिँ फलानालाई भोट हाल, अर्को खालका कमी कमजोरी भनौँ न, यो बृहत खालका चाहिँ राजनीतिक दलहरूले चाहिँ कहिले पनि देशलाई स्थिर सरकार दिन सक्दैनन्, यिनीहरूले कहिले पनि देशको लागि चाहिँ भलो गर्न सक्दैनन्।
धेरै दल दर्ता हुनु फलदायी नभएको टिप्पणी गरिए पनि कतिपयले भने दलहरूको संख्या बढ्दा निर्वाचनको वातावरण बनाउन समेत सहयोग पुग्ने बताउने गरेका छन्। बढी दलबीच प्रतिस्पर्धाबाट दल विशेषको बहुमत नआए पनि वैचारिक आधारमा गठबन्धन गरे स्थायी सरकार बन्ने सम्भावना रहेको कतिपय विश्लेषक बताउँछन्। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भने,
जनतामा राजनीतिप्रति चेतना हुनु, राजनीतिक प्रक्रियामा सामेल हुनु, अग्रसर हुनु भनेको राम्रै हो। यसले बेफाइदा केही गर्दैन। चुनावमा लड्छन्, लडेपछि स्वतः छाटिन्छन्, किनभने जनमतमा जसको पकड हुन्छ, जो जनताले पत्याउँछन् ती रहन्छन्। अरू चाहिँ क्रमशः के भएर जान्छन् भनेदेखि किनार लागेर जान्छ। मिश्रित निर्वाचन प्रणाली भएको हुनाले त्यो मिश्रित निर्वाचन प्रणालीले सामान्यतया कुनै एक दलको स्पष्ट बहुमत आउँदैन, एक्का दुक्का मात्रै हुन्छ। दलहरूले एउटा स्पष्ट वैचारिक आधारमा गठबन्धन बनाएर टिकेर बस्ने ढङ्गको स्थायी खालको गठबन्धन बनाएर अगाडि जाने हो भने, एउटा स्थिर गठबन्धन बन्यो भने त्यसले 5 वर्षको लागि मुलुकमा शासन गर्न सक्छ।
जेनजी विद्रोहपछि राजनीतिक दल खुल्ने क्रम बढ्नुलाई सकारात्मक रूपमा हेरिएको छ। कतिपय दलहरूबीच चुनावी गठबन्धन हुन सक्ने देखिँदैछ भने संयुक्त चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने तयारीमा समेत दलहरू छन्। दलीय प्रतिस्पर्धाले लोकतन्त्रलाई अझ सुदृढ गर्न सक्ने भए पनि चुनावका लागि मात्र दल खोल्ने होडबाजीलाई भने त्यति स्वाभाविक रूपमा हेरिएको छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।